यात्रा रमाइलो हुने नहुने जर्नी भन्दा पनि कम्पनी र डेस्टिनेसनमा म्याटर गर्छ कि। त्यसै गरी जिन्दगीमा खुसी हुने नहुने अरूमा भन्दा पनि आफूमा म्याटर गर्छ। सामाजिक सञ्जालको तिमी के तिमी नै हौ र सामाजिक सञ्जालको म के म नै हो र?
के हो माया भनेको? एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड, हस्बेन्ड वाइफको रिलेसन भने मात्रै माया हो त? होइन नि त। एउटा कलिग्स, अब म तपाईँलाई पनि त माया गर्छु नि, हामी सँगै काम गरे हो होइन, त्यस्तो खालको रिलेसन पनि हुन्छ नि त। अब त्यो के प्रकारको माया भन्ने कुरा चाहिँ अब त्यो आफूले या अरूले बुझ्नुपर्ने कुरा हो। जहिले पनि मायालाई गर्लफ्रेन्ड बोयफ्रेन्डकै रूप दिनुपर्छ या हस्बेन्ड वाइफकै रूप दिनुपर्छ भन्ने छैन।
उज्यालो अनुहार पछाडि लुकेका पीडा हुन सक्छन्, राम्रो देखिने शरीर पछाडि निलदानका टाटाहरू हुन सक्छन्, राम्रो र मिठो सुनिने बोली पछाडि दबिएका आवाजहरू हुन सक्छन्। त्यसैले सोसियल मिडियामा अथवा बाहिरै पनि हामीले कसैलाई देखेका छौँ, कसैको कामको बारेमा बोल्दैछौँ भने राम्रै बोल्ने प्रयास गरौँ। बाहिर सबै राम्रो देखिन्छन्, भित्र कति कथा र व्यथा लुकेका हुन्छन् हामीलाई थाहा हुँदैन।
सुन न, यदि निस्वार्थ माया छ भने जस्तो सुकै परिस्थितिमा पनि छोडेर जाँदैन। रहरहरू सबै धोकेबाज हुन्छन्। तिमी परिस्थिति बुझ अनि समय बचाऊ।
आफू नराम्रो छु भनेर म कहिल्यै पनि मन दुखाउँदिनँ, किनकि जिन्दगी बुझ्नेहरूले मेरो रूप हेरेर होइन, मेरो व्यवहार हेरेर साथ दिनेछन्।
यता पो राम्रो आउँदो रहेछ हौ।
हेलो एन्ड नमस्ते सबैजनालाई गाइस। आज चाहिँ म यहाँ स्वयम्भूमा आएको छु। सो गाइस, आजको भिडियो हेरिदिनु होला। काठमाडौँको यात्रा मेरो यस्तै छ घुमघाम।
कुनै दिन तिमीले मलाई सम्झेर रुन बाध्य भएनौ भने मैले गरेको त्यो अथाह प्रेमको के अर्थ रहला? अपरिपक्व उमेरमा परिपक्व कुरा र व्यवहार गर्छ भने नि सम्झनुहोस्, ऊ बच्चैदेखि जिम्मेवारीले थिचिएको छ।
सुन न माया, जरुरी छैन तिमीले पनि मलाई चाहनुपर्छ। ममा कुनै त्यस्तो स्वार्थीपन छैन। म प्रेम एकतर्फी पनि भरपूर गर्न सक्छु।
जाने मान्छेलाई जान दिनुपर्छ, रोकेर नि के फाइदा, जबकि तिमीले उसलाई जे सोध्छौ उसले तिमीलाई त्यो सोच्दैन भने। It's just waste of everything के, waste of love, waste of time, waste of emotions. गाह्रो हुन्छ नि है, तर आत्तिनु हुँदैन। जति इफोर्ट तिमी त्यो मान्छेको लागि लगाउँथ्यौ नि, एकचोटि त्यति नै इफोर्ट्स आफूमा लगाउन, आफूलाई माया गर। कोही न कोही कतै न कतै छ के तिमी जस्तै, तिमीलाई बुझ्ने, तिम्रो सुन्ने, तिमीलाई डिजर्भ गर्ने। जिन्दगीमा तलमाथि भइ नै राख्छ नि। एकछिन खराब समय चल्यो भन्दैमा कहाँ जिन्दगी नै खराब हुन्छ र। Life is beautiful. सब तिमीमा भर पर्ने कुराहरू हो। आफ्नो मूल्य थाहा पाऊ। खुसी भनेको त उपहार हो जुन तिमीले आफूले आफूलाई दिनुपर्छ। जति खुसी तिमीले आफूले आफूलाई दिन सक्छौ नि, त्यो खुसी तिमीलाई अरू कसैले दिन सक्दैन। सेल्फ सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि, बुझ्यौ नि? अनि मलाई नबिर्सिनु है, म तिम्रो साथी। गाह्रो पर्यो भने सम्झिँदा हुन्छ।
जाने मान्छेलाई जान देऊ, नरोक अरे। किन नरोक्ने? केही समयदेखि हिजोसम्म त तिमीहरू दुवैजना खुसी थियौ, अनि आज एक्कासी यस्तो जान्छु भन्दैमा जान दिने? माया भन्दा इगो ठुलो लाग्यो तिमीलाई? म त्यसको अगाडि किन झुक्ने रे? झुक न, त्यो तिमी झुके होइन के, तिमी भित्रको माया गर्ने एउटा सच्चा प्रेमी झुकेको हो। एक्सप्रेस your self भन्दै उसलाई, ऊ तिम्रो लागि कति इम्पोर्टेन्ट छ, उसको उपस्थितिले तिम्रो लाइफमा कति खुसी छर्छ भनेर। के थाहा उसले पनि तिमीलाई माया गर्छ होला। उसले सोच्यो तिमीलाई उसको पर्वै छैन, किनकि रिलेसनमा हुँदा त तिमीले कहिल्यै इफोर्ट्स नै देखाएनौ। सो my friend, दिमागको होइन मनको सुन। दिमागमा त धेरै कुराहरू खेलिरहेको हुन्छ, यो गर्छु त्यो गर्छु भनेर, तर हामीले त्यही नै गर्छौँ जुन हाम्रो मनले चाहन्छ। यति सब गर्दा पनि त्यो मान्छे अझै तिमीबाट टाढै हुन चाहन्छ भने छोडिदेऊ, जान देऊ। त्यसपछि तिमीलाई लाइफमा कहिले पनि पछुतो लाग्दैन, किनकि तिमीले त्यो सबै गरिसक्यौ, तिमीले केही छुटाएको छैनौ जुन तिम्रो साइडबाट तिमीले गर्न सक्थ्यौ। अरू कोही नपाएर तिम्रो पछि लागेको होइन के, तिमीलाई पाएपछि चाहिँ अरू कोहीको मतलबै लाग्न छोड्यो। त्यही भएर तिमीलाई माया गर्छु, तिमीले पनि गर्थ्यौ, तर तिमीले गरेको माया र मैले गरेको मायामा के फरक थियो थाहा छ? मैले तिमीसँग आफ्नो भविष्य सोचिसकेको थिएँ, अनि तिमीले मलाई अतीत सम्झेर बिर्सन चाहन्थ्यौ।
यहाँ चाहिँ यो ठाउँ रहेछ भ्यू देखिने काठमाडौँको। म त कन्फ्युज भइदिरहेको कुन ठाउँ रहेछ भनेर। स्वयम्भू रहेछ। यहाँदेखि काठमाडौँ देखिन्छ। एकदम काठमाडौँ सहर हेर्दा रहर। काठमाडौँ बस्नु जस्तो लागिसक्यो। तर देखिने तपाईँहरूले जुम गरेर मेरो एन्ड्रोइडबाट। दर्शन गरिदिन्छु। पर्यटक क्षेत्र।